हृदयदेखि धन्यवाद दिन चाहन्छु। म एकदम उहाँको लागि प्रार्थनामा सम्झिँदछु है। परमेश्वरले धन्यवाद होस्। उहाँको परिवारलाई सेवकाईमा, उहाँको आराधना गर्ने परमेश्वरको सेवकाईमा आशिष दिनुभएको होस्। आराधना चाहिँ आज हाम्रो चोइस मात्रै नभएर यो चाहिँ परमेश्वरको आज्ञा हो है। हामीले चाहिँ यसलाई निरन्तर हामीले गर्नै पर्ने यो परमेश्वरको आज्ञा हो। अरू आज्ञालाई जसरी हामी परमेश्वरको आज्ञालाई सिरोपर गर्छौँ भने आराधना गर्नु पनि परमेश्वरको आज्ञा हो। यसलाई चाहिँ हामीले निरन्तर हाम्रो हृदयदेखि, हाम्रो मनदेखि परमेश्वरलाई चाहिँ हामीले चाहिँ आराधना गर्नुपर्दछ। परमेश्वरलाई धन्यवाद भएको होस्। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। अब हामी वचनतर्फ हामी जानेछौँ। अनि हजुर सबैजनाले एकदम ध्यानपूर्वक वचनलाई सुनिदिनु होला। म्युटलाई चाहिँ एकदमै चेक गरिकन एकदमै अनुशासित भएर है, परमेश्वरको जीवित वचनलाई आदर गरेर चाहिँ हामी एकसाथ मिलेर चाहिँ परमेश्वरको जीवित वचनलाई चाहिँ हामी सुन्नेछौँ। अनि हाम्रो बिचमा चाहिँ एकदमै शक्तिशाली अनि जीवित वचन लिएर आउँदै हुनुहुन्छ मेरो आत्मिक साथी सजिता श्रेष्ठ। उहाँलाई चाहिँ हामी सबैजना मिलेर ताली बजाएर हामी स्वागत भन्नेछौँ। जय मसीह। यो समय म हजुरलाई दिँदछु।
Thank you एलिसिबा। जय मसीह सबैजनालाई शालोम भन्न चाहन्छु। Praise the Lord. आजको यो सुन्दर समय मौका मलाई दिनुभएको पास्टर दाजु, पास्टर डेभिड जेम्सलाई म हृदयको अन्तस्करणदेखि धन्यवाद भन्छु। अनि त्यसै गरेर एलिसिबाले हामीलाई ओपनिङ प्रेयरमा भजन सङ्ग्रह 34 सेयर गरेर एकदमै परमेश्वरको नजिक लानुभएको छ। परमेश्वरको भय मान्नलाई हामीलाई सिकाउनु भएको निम्ति धन्यवाद। अनि त्यसै गरेर मेरो प्यारो भाइ पास्टर शुभमलाई म धन्यवाद दिन चाहन्छु। उहाँले आराधना गर्नुभयो अनि आफ्नो डिभोसनल, बिहानको डिभोसनल कुराहरू उहाँले सेयर गर्नुभयो। हामी धेरै उत्साहित छौँ। धन्यवाद यो मौकाको लागि। परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। छोटो प्रार्थना गरेर। प्यारो प्रभु येशू, हामी फेरि पनि हृदयको अन्तस्करणदेखि धन्यवाद भन्न चाहन्छौँ प्रभु। Book of Isaiah I would like to read. यशैयाको पुस्तक 28:29 हेऱ्यो भने साँच्चै नै परमेश्वरको सल्लाह उद्वेगको छ भन्नुभएको छ। एकदमै वन्डरफुल, तपाईँको परामर्श, तपाईँको काउन्सिल एकदमै उत्तम प्रभु। अनि तपाईँले दिनुभएको बुद्धि एकदमै एक्सलेन्ट, भव्य छ, उत्कृष्ट छ प्रभु। तपाईँले दिनुभएको दर्शन र प्रकाशहरूलाई म आज रिभिल गर्न गइरहेको छु प्रभु। तपाईँले एक एकजना मण्डली परिवारलाई तपाईँले एउटा कोमल स्पर्श तपाईँले दिनुभएको होस्। पवित्र आत्मा, म तपाईँलाई स्वागत भन्छु। रुआख हाकोडेस बेभाकाशा लर्ड जिजस प्रभु, पवित्र आत्माको शक्तिले, सामर्थ्यले, बलले प्रभु हामीलाई भर्नु भएको होस्। अनि सुरुदेखि अन्तिमसम्म तपाईँ जिउँदो हामीसँग रहनु भएको होस्। तपाईँले यो संसारमा एउटा साँच्चै नै प्रभु तपाईँको प्रकाशहरूलाई बाँड्ने त्यो जिम्मेवारी तपाईँले आज हामीलाई दिनुभएको छ। र समस्त मण्डली परिवारको यो प्रार्थनाको सपोर्टको कारणले हो प्रभु, म धन्यवाद दिन्छु र हरेक कुरामा म तपाईँलाई नै उचाल्दछु प्रभु। धन्यवाद, महिमा, आदर, भक्ति सबै तपाईँलाई दिँदछौँ र आशिष माग्छु येशूको उच्च अनि पवित्र नाउँमा, आमेन। जय मसीह। हुन्छ, आज हामी वचन स्लाइड हेरेर सिक्नेछौँ। परमेश्वरले दिनुभएको एकदमै यो एउटा ग्रेट रेभलेसन हो, एकदमै महत्त्वपूर्ण, एकदमै उत्तम यो एउटा चाहिँ प्रकाश म आज बाँड्न गइरहेको छु मण्डलीलाई। कृपया तपाईँहरू सबैजनाले आफ्नो भिडियो चाहिँ अन गर्नुहोस्, किनभने यो आजको वचन एकदमै महत्त्वपूर्ण छ अहिलेको समयमा विशेष गरेर। र मलाई दिनुभएको यो प्रकाश दर्शनहरू म प्रकट गरेर त्यो तपाईँहरूमा इम्पार्ट गर्न चाहन्छु, बाँड्न चाहन्छु त्यो आशिष र अभिषेक। हुन्छ, हामी वचन हेर्नेछौँ। सबैजनाले यहाँ हेर्नुभयो होला स्क्रिन है, हात उठाइदिनु होला। हुन्छ, आज हामी परमेश्वरको आत्माबाट है प्रेरित भएर, परमेश्वरको निर्देशन पाएर अनि परमेश्वरको दर्शन र प्रकाशद्वारा आज हामी भाङग्राको वस्त्र, जसलाई अङ्ग्रेजीमा स्याकक्लथ भन्छ है, यो चाहिँ हामी यसको बारेमा हामी हेर्न गइरहेका छौँ। आमेन। हुन्छ, भाङग्राको वस्त्र जुन छ त्यसलाई हिब्रू भाषामा स्याक भनिन्छ, SAQ है, यो हिब्रू भाषामा हो, यसलाई स्याक भनिन्छ र नेपालीमा यसलाई चाहिँ भाङग्राको वस्त्र भनिन्छ। अनि हामी हेर्न सक्छौँ ओल्ड टेस्टामेन्टमा, पुरानो करारमा है, धेरै राजाहरूले, अगमवक्ताहरूले, धेरै विश्वासीहरूले, यहुदीहरूले चाहिँ यो भाङ्ग्राको वस्त्र लगाएर चाहिँ परमेश्वरमा आफ्नो निवेदन चढाएको, हैन, आफ्नो चाहिँ नम्रताहरू व्यक्त गरेको कुराहरू हामी देख्न सक्छौँ। अनि हामी यहाँ साइडमा हेर्न सक्छौँ है, भाङ्ग्रा भनेको चाहिँ माथि गलामा चाहिँ खुल्ला हुन्छ, हैन, अनि बाहुलाहरू तल घुँडासम्म गएको हुन्छ त्यो वस्त्र चाहिँ, हैन। अनि नर्मली चाहिँ यो ब्ल्याक गोटको रौँले चाहिँ, भुत्लाले चाहिँ बनाएको हुन्छ है। ब्ल्याक गोट भनेको चाहिँ कालो बाख्रा है, त्यसको चाहिँ भुत्लाले चाहिँ बनाएको हुन्छ। अनि माथिबाट स्वाट्ट टाउकोमा पसाउने अनि तल घुँडासम्म त्यो चाहिँ पहिरिने है, लगाउने चलन चाहिँ थियो। अनि त्यो भाङ्ग्राको वस्त्र त्यो बाख्राको गोटको चाहिँ त्यो रौँ भएको हुनाले चाहिँ एकदमै त्यो खस्रो हुन्छ क्या, कम्फर्टेबल हुँदैन, आरामदायी हुँदैन, एकदमै त्यसले चाहिँ आराम चाहिँ दिँदैन क्या त्यो लुगा लाउँदाखेरि। अनि नर्मली चाहिँ हामी विभिन्न अगमवक्ताहरूलाई हेर्छौँ, एलियाले, हैन, अनि नयाँ करारमा चाहिँ युहुन्ना है, जसले चाहिँ बप्तिस्मा दिनुभयो येशू प्रभुलाई, उहाँहरूले पनि एउटा चाहिँ भाङ्ग्राको वस्त्र लगाएर चाहिँ हिँड्नुहुन्थ्यो। अनि त्यो चाहिँ क्यामलको हेयर हो, ऊँटको चाहिँ रौँ हो। त्यसै कारणले भाङ्ग्रा भन्ने बित्तिकै कि चाहिँ बाख्राको रौँ, हैन, भुत्ला कपाल भनौँ, हैन, अथवा ऊँटको कपालबाट चाहिँ बनाएको हुन्छ है। अनि यो किन लगाइन्छ त भनेर हामीले पुरानो करारमा विभिन्न बाइबलको पुस्तकहरूमा हामीले पल्टाएर हेऱ्यौँ भने चाहिँ यो वस्त्र चाहिँ एकदमै शोक गर्नलाई, एकदमै विलापको अवस्थामा, हैन, अनि आफ्नो अपमान भएको अवस्थामा, हैन, अनि त्यसै गरेर एउटा सोसल प्रोटेस्ट भनौँ न, एउटा सामाजिक कुनै कुराको विरोध गर्नको लागि लगाएको छ। अनि त्यसै गरेर विभिन्न राजाहरूले पश्चाताप गर्नको लागि, जस दाउदले पनि पश्चातापको स्वरूप चाहिँ उहाँले लगाउनु भएको थियो। अनि देशमा, राष्ट्रमा कुनै ठुलो विपत्ति आउँदैछ भने पनि, हैन, त्यो सङ्केत पाउँदाखेरि पनि त्यो लगाउने, हैन। अनि त्यस पछाडि चाहिँ विनाशको चाहिँ के भविष्यवाणीहरू भएको छ भने पनि भाङ्ग्राको वस्त्र लगाउने, हैन। अनि एउटा एकदमै निराशाको अवस्था छ भने पनि भाङ्ग्राको वस्त्र लगाउने, हैन। अनि एउटा गहिरो नम्रता प्रकट गर्नको लागि पनि यो चाहिँ लगाउने चलन थियो है। अनि हामीले समरीमा भन्नु पर्दाखेरि चाहिँ outward expression of inward mourning भन्छ कि, भित्री शोकको चाहिँ बाहिरी अभिव्यक्ति हो यो है। भित्र शोक छ, एकदमै निराशा छ, डिप्रेसन छ भने चाहिँ बाहिरी चाहिँ यो भाङ्ग्राको वस्त्र लगाएर चाहिँ त्यो चाहिँ अभिव्यक्त गर्ने है, एउटा चाहिँ माध्यम भनौँ अथवा साधन भनौँ, हैन, त्यो बेलामा, किनभने पुरानो करारमा कुनै चोइस थिएन मानिसहरूलाई, हैन। अनि यो भाङ्ग्राको वस्त्र लगाएर एकदमै रुने, विलाप गर्ने, दुःख प्रकट गर्ने हुन्छ, हैन। भनेपछि भाङ्ग्राले चाहिँ, हैन, तपाईँको चाहिँ पापको चाहिँ प्रतिनिधित्व गर्छ, डर र भयको निराशाको चाहिँ प्रतिनिधित्व गर्छ, यसले भविष्यमा हुने दण्डको चाहिँ प्रतिनिधित्व गर्छ, हैन। यसले चाहिँ एकदमै शोक र हतोत्साही अनि निराशजनक परिस्थितिको चाहिँ यसले चाहिँ प्रतिनिधित्व गरेको चाहिँ हामी देख्न सक्छौँ। अब भाङ्ग्राको वस्त्र चाहिँ, हैन, अब कहाँ कहाँ प्रयोग भएको छ त भनेर हेर्दाखेरि सुरुमा हामी चाहिँ उत्पत्तिको पुस्तकलाई हामी हेर्न सक्छौँ। अनि उत्पत्ति पुस्तकमा चाहिँ 37को 34मा हामी हेऱ्यौँ भने चाहिँ, हैन, याकुबले एकदमै गहिरो एउटा शोक व्यक्त गर्नलाई चाहिँ उहाँले भाङ्ग्राको वस्त्र लगाउनु भएको हामी यहाँ देख्न सक्छौँ है। हामी यहाँ चित्रमा हेर्न सक्छौँ, बुढेसकालमा, हैन, उहाँले एउटा भाङ्ग्राको वस्त्र लगाउनु भएको छ, कम्मरमा डोरी बाँध्नु भएको छ। अनि म भर्स पढ्न गइरहेको छु, त्यसमा यस्तो लेखिएको छ, तब याकुबले आफ्ना लुगा च्याते र तिनले आफ्नो कम्मरमा भाङ्ग्रा लाएर आफ्ना छोराको निम्ति धेरै दिनसम्म शोक गरे भन्नुभएको छ है। अनि मैले उत्पत्तिको पुस्तकमा याकुब, योसेफको बारेमा अस्ति गएको हप्ता मैले धेरै बाँडिसकेको छु, त्यस कारणले म एकदमै विस्तृत रूपमा त्यो जान चाहन्न। तर हामी सबैलाई थाहा छ, याकुब र योसेफ है, छोरा योसेफको बिचमा चाहिँ एउटा उनीहरूको एकदमै स्पेसल एउटा बोन्ड भएको है, एकदमै उनीहरूको एउटा विशेष घनिष्ठ सम्बन्ध भएको चाहिँ हामी देख्न सक्छौँ, होइन। किनभने आफ्नो प्रिय राहेलबाट चाहिँ, होइन, अब 10 जना छोरा एउटा छोरी 11वटा सन्तान जन्मिसकेपछि राहेलबाट चाहिँ जन्मेको चाहिँ पहिलो सन्तान थियो योसेफ, होइन। अनि त्यस कारणले चाहिँ अब उहाँले चाहिँ के गर्नुभयो भने त्यो योसेफसँग एउटा स्पेसल बन्ड भएकोले, एउटा घनिष्ठ सम्बन्ध भएको कारणले गर्दाखेरि चाहिँ उहाँले एउटा राम्रो एउटा रोयल एपेरियल भनौँ न, एउटा राम्रो बुट्टा भएको चाहिँ लबेदा है, राजकीय पोसाक जस्तै उहाँले लगाइदिनु भएको थियो।
अनि यो लगाइदिनु भएपछि चाहिँ एउटा सार्वजनिक रूपमा म तिमीलाई एकदमै धेरै प्रेम गर्छु भनेर चाहिँ उहाँले प्रकट गर्नुभएको थियो, जुन चाहिँ अरू दाजुभाइहरूलाई चाहिँ मन परेको थिएन, हैन। अनि यो बुवाले चाहिँ एकदमै बढी, हैन, दाजुभाइहरूभन्दा एकदमै बढी योसेफलाई चाहिँ माया गर्नुभएको भएर अरू दाजुभाइहरूले दुश्मनी राखेर उनीहरूसँग राम्रोसँग बोल्दा पनि बोल्दैन थियो भनेर बाइबलले भन्छ है। अनि अब झन् योसेफले आफ्नो सपनाहरूको बारेमा, हैन, आफ्नो अन्नको बिटाहरूको बारेमा बताएपछि त झन् के गरे त भन्दाखेरि उसको दाजुभाइहरूले चाहिँ उसको सबै लबेदाहरू फुकालेर खोसेर, हैन, एउटा गहिरो खाल्डोमा चाहिँ फालिदिएको। अनि बोकालाई काटेर बोकाको रगतहरू सबै, हैन, उसको लबेदामा चोपेर चाहिँ बुवाकोमा लगेर, हैन, याकुबकोमा लगेर चाहिँ ल हेर्नुहोस्, यो तपाईँको छोराको लबेदा होइन त भनेर भनेको छ, हैन। अनि जब याकुबले आफ्नो छोराको त्यो, है, बुढेसकालमा पाएको आफ्नो छोराको त्यो लबेदा हेर्छ, अनि त्यसपछि हो मेरो त यो आफ्नै छोरा योसेफ हो, यो योसेफकै लबेदा हो भनेर उहाँ यति रुनुहुन्छ, यति रुनुहुन्छ, उहाँ यति दुःख प्रकट गर्नुहुन्छ। उहाँले भन्नुहुन्छ जङ्गली पशुहरूले नै खाएको होला मेरो छोरालाई भनेर उहाँले चाहिँ अब आफ्नो लुगाहरू सबै च्यात्नुहुन्छ, हैन। अनि आफ्नो कम्मरमा भाङ्राको वस्त्र उहाँले पहिरिनुहुन्छ। अनि आफ्नो छोराको निम्ति उहाँले धेरै दिनसम्म चाहिँ एउटा गहिरो शोक गर्नुभएको कुरा चाहिँ हामी बाइबलमा चाहिँ देख्न सक्छौँ है। अनि बाइबलमा भनेको छ धेरै मानिसहरूले आएर चाहिँ उहाँलाई सान्त्वना दिने प्रयास गरेको है, याकुब राजालाई चाहिँ सान्त्वना दिने प्रयास गर्नुभएको हामी देख्न सक्छौँ। तर तिनी चाहिँ शान्ति नहुनु भएको र उहाँले के भन्नुभयो भने मेरो शोकमा नै म मेरो छोरा कहाँ चिहानमा चाहिँ म जानेछु भनेर त्यस्तो एउटा शोक गरेर चाहिँ, हैन, आफ्नो छोराको लागि चाहिँ तडपेको हामी बाइबलको घटनामा चाहिँ हामी हेर्न सक्छौँ है। उहाँले लाउनु भएको यो भाङ्राको वस्त्र चाहिँ एउटा गहिरो शोकको रूपमा चाहिँ उहाँले प्रकट गर्नुभएको थियो। तर हामी पछि गएर हेर्छौँ, हैन, धेरै पछि मिश्र देशको अधिपत्य भएर चाहिँ हाम्रो योसेफ चाहिँ बस्नुभएको अनि तपाईँको छोरा त जीवितै छ भनेर पछि हैन यो याकुब चाहिँ एकदमै जीवित हुनुभएको हामी देख्न सक्छौँ। अनि एउटा भाङ्राको वस्त्रद्वारा चाहिँ, हैन, उहाँको जीवनमा चाहिँ पुनर्जीवित हुनुभएको कुरा हामी देख्न सक्छौँ। हालेलुया। अब हामी दोस्रो हेर्नेछौँ। यो चाहिँ पहिलो राजाहरू 20:32 मा हामी हेर्न सक्छौँ। यसमा चाहिँ एकदमै गहिरो नम्रता है, एउटा गहिरो नम्रता चाहिँ प्रकट गर्नुभएको कुरा हामी देख्न सक्छौँ है। त्यसमा यस्तो लेखिएको छ, म पढ्न गइरहेको छु। यसै कारण आफ्ना कम्मरमा भाङ्रा ओढेर र टाउकोमा डोरी बाँधेर उनीहरूले इजरायलका राजा कहाँ गएर भने, हजुरको दास बेनहदद भन्दछन्, कृपा गरी मलाई बच्न दिनुहोस्। राजाले जवाफ दिए, के उनी अझै जीवित छन्? उनी त मेरा दाजै हुन्। आमेन है। हामी दोस्रो हेर्न सक्छौँ है, सामरियामा चाहिँ घेराबन्दी गरेर चाहिँ आक्रमण गर्न लाग्नु भएको हुन्छ, हैन। अनि त्यतिखेर चाहिँ यति अहङ्कारी हुन्छ, हैन, बेनहदद राजा चाहिँ। अनि उहाँले चाहिँ के भन्नुहुन्छ भने तिम्रो सुन चाँदी मेरो हुन्, तिम्रो राम्रो राम्रो पत्नीहरू पनि मेरो हुन्, हैन, अनि छोराछोरीहरू पनि मेरै हुन् भनेर चाहिँ उनले त्यस्तो किसिमको चाहिँ धम्कीपूर्ण, हैन, कुराहरू चाहिँ गरिरहनु भएको है। हामी राजा यो बेनहदद हो, चित्रमा हामी हेर्न सक्छौँ। अनि त्यस्तो कुराहरू गरिरहनु भएको समयमा चाहिँ अनि परमप्रभुले चाहिँ अगमवक्तालाई चाहिँ के भन्नुहुन्छ भने, के तैँले यो विशाल सेनालाई देख्दैछस् भनेर अगमवक्तालाई भन्नुहुन्छ। आजै म तेरो हातमा त्यो सुम्पिदिनेछु र तैँले म नै परमप्रभु हो भनी जान्नेछस् भनेर भन्नुहुन्छ है। अब परमेश्वरले चाहिँ यो बेनहददको सारा सेनाहरूलाई चाहिँ यो सामरियाहरूलाई चाहिँ दिन लाग्नु भएको हुन्छ है। अनि इजरायलीहरूले चाहिँ एक दिनमा है, परमेश्वरको अगमवक्ताद्वारा जब त्यो भविष्यवाणी हुन्छ, अनि इजरायलीहरूले एक दिनमा बेनहददका अरामी पैदल सेनाहरूलाई चाहिँ 1 लाख घाइते बनाइदिन्छ है। उनीहरूको अरामी पैदल सेनाहरूलाई चाहिँ 1 लाख, एक दिनमा 1 लाख सेनाहरू घाइते हुन जान्छ है बेनहददको। अनि त्यसपछि चाहिँ बाँचेकोहरू सेनाहरू चाहिँ अब डरले भयको साथ, होइन, कम्पको साथ चाहिँ उनीहरू कहाँ भागेर जान्छ त भन्दाखेरि अपेक सहरमा चाहिँ उनीहरू भागेर जान्छ, होइन।
अनि त्यो सहरमा पनि भागेर जाँदाखेरि अब परमेश्वरले अगमवक्ताद्वारा चाहिँ त्यो भविष्यवाणी गरिसक्नु भएको भएर चाहिँ अब सहरका पर्खालहरू भत्केर चाहिँ 27,000 मानिसहरू चाहिँ ढल्छ। हेर्नुहोस् है, एक दिनमा 1 लाख अनि फेरि अर्को दिनमा चाहिँ 27,000 मानिसहरूमाथि चाहिँ त्यो पर्खाल ढलेर चाहिँ मान्छेहरू सबै सेनाहरू चाहिँ मर्छ है। अनि त्यसपछि त बेनहदद राजा त एकदमै डराउनुहुन्छ, उहाँ सहरबाट भागेर एउटा भित्री कोठामा चाहिँ लुकेर बस्नुहुन्छ है। राजा बेनहदद जो चाहिँ सामरियामा चाहिँ आक्रमण गर्नलाई चाहिँ तयार हुनुहुन्थ्यो है। अनि परमेश्वरको हस्तक्षेपद्वारा चाहिँ इजरायलीलाई चाहिँ विजय दिनुहुन्छ। अनि त्यसरी चाहिँ राजा बेनहदद चाहिँ एकदमै डरले चाहिँ एउटा भित्र कोठामा लुकेर बस्दाखेरि चाहिँ राजा बेनहददको होइन सल्लाहकार भनौँ अथवा अधिकारीहरू जतिजना हुनुहुन्छ, अनि उहाँहरूले चाहिँ एउटा राम्रो सल्लाह दिनुभएको छ के। उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने, हेर्नुहोस्, हामीले त सुनेको इजरायलको राजाहरू जुन छ एकदमै उहाँहरू दयालु हुनुहुन्छ होइन। हामीले गरेको भुल अपराध गल्तीहरूको चाहिँ हामीले क्षमा माग्यो भने, हामीले एउटा गहिरो नम्रता हामीले प्रकट गरेर उनीहरूको सामुन्नेमा हामी गयौँ भने चाहिँ राजाले चाहिँ हामीलाई क्षमा गर्नुहुन्छ अनि हाम्रो प्राणलाई चाहिँ बचाइदिनुहुन्छ भनेर उहाँको अधिकारी र सेनाहरूले चाहिँ, उहाँको सल्लाहकारहरूले चाहिँ त्यस्तो किसिमको सल्लाह दिनुहुन्छ बेनहदद राजालाई। अनि उहाँले तुरुन्तै आफ्नो चाहिँ सबै कपडाहरू च्यातेर होइन, भाङ्रा ओढेर, अनि टाउकोमा पनि हामी हेर्न सक्छौँ डोरी बाँधेर होइन। अनि त्यसपछि चाहिँ इजरायलकोमा राजाकोमा गएर चाहिँ उहाँले भन्नुहुन्छ, सबै सेनाहरूलाई पनि लिएर जानुहुन्छ। हामी चित्रमा हेर्न सक्छौँ सबैजनाले टाउकोमा डोरी बाँधेको, भाङग्राको वस्त्र लगाएको, अनि कम्मरमा पनि डोरी बाँधेर चाहिँ उहाँहरू चाहिँ सबैजना जानुहुन्छ। अनि गएर चाहिँ भन्नुहुन्छ कि हामी चाहिँ आत्मसमर्पण गर्न चाहन्छौँ है, हामी एकदमै नम्र भएर तपाईँको सामने आएका छौँ। हामी चाहिँ मेरो पिताले तपाईँको पिताबाट लिएको सबै सहरहरूलाई चाहिँ हामी फिर्ता गर्छौँ होइन, कृपया गरी हामीलाई क्षमा गर्नुहोस् र हाम्रो प्राण बचाइदिनुहोस् भनेर राजाकोमा जान्छ। अनि राजाले चाहिँ भन्नुहुन्छ है कि उनी अझै जीवित छन्, उनी त मेरा दाजै हुन् भनेर है। एउटा शत्रुलाई पनि होइन एउटा दाजै भनेर सम्बोधन गर्नुहुन्छ राजा आहाबले। अनि भाइ भनेर आफू चाहिँ भाइ भएको सम्बोधन उहाँले गर्नुभएको, एकदमै दयालु भएर चाहिँ होइन एउटा पराजित शत्रुहरूप्रति पनि एउटा करुणा र सहानुभूति चाहिँ इजरायलको राजाले चाहिँ देखाउनुहुन्छ। आमेन। अनि त्यसपछि चाहिँ उहाँहरूको बिचमा चाहिँ एउटा सन्धि हुन जान्छ है। एउटा सन्धि गरेर चाहिँ अनि त्यो सबै कुराहरू चाहिँ सर्ट आउट हुन्छ, सबै कुराहरू ठिक हुन्छ र उनीहरूको त्यो युद्धदेखि चाहिँ बच्दछ। यसरी बेनहदद राजाले पनि भाङग्राको वस्त्र लगाउनु भएको होइन, अनि एकदमै नम्र भएर एउटा गहिरो नम्रता चाहिँ प्रकट गर्नुभएको हामी पहिलो राजाहरू 20:32 चाहिँ हामी हेर्न सक्छौँ। हालेलुया। अब तेस्रो हामी हेर्छौँ पहिलो राजाहरू 21:27 है। यो चाहिँ पश्चातापको अभिव्यक्ति गर्दाखेरि चाहिँ भाङग्राको वस्त्र लगाउनु भएको हामी देख्न सक्छौँ है। म पढ्न गइरहेको छु। जब आहाबले यी कुरा सुने तब तिनले आफ्नो लुगा च्याते, भाङ्रा ओढे र उपवास बसे। तिनी भाङ्रा लाएरै सुते र विनम्र हिँडे। आमेन। विनम्र भएर हिँडे भनेको छ। यो चाहिँ राजा आहाबको बारेमा हो। अनि यो हामी वचनको शीर्षक हेऱ्यौँ भने नाबोतको दाखबारी अथवा दाखबारी, नाबोतको दाखबारी भन्ने शीर्षक छ है। अनि यसमा हामी सबैलाई थाहा छ राजा आहाबको श्रीमती जो रानी हुन्छ उहाँ चाहिँ इजबेल हुन्छ होइन। अनि इजबेलको चाहिँ श्रीमान राजा आहाब हुन्छ होइन। अनि राजा आहाबले चाहिँ परमप्रभुको दृष्टिमा होइन अघि भएका सबै राजाहरूभन्दा बढी दुष्टाइ चाहिँ गर्नुभएको हुन्छ, किनभने रानी इजबेलले उहाँलाई एकदमै म्यानिपुलेट गरेको हुन्छ है। अनि त्यसपछि उहाँले चाहिँ परमेश्वरको दृष्टिमा जे जे खराब छ त्यही त्यही अघि आउने राजाहरूभन्दा पनि धेरै खराब कुराहरू चाहिँ उहाँले गर्नुभएको हुन्छ होइन। अनि त्यसै कारणले चाहिँ अब त्यतिखेर एलिया अगमवक्ता हुन्छ। अनि उहाँले चाहिँ उहाँको पापको कारणले, राजा आहाबको पापको कारणले चाहिँ उहाँले एउटा अगमबानी गर्नुभएको हुन्छ कि 3 वर्षसम्म अब पानी पर्ने छैन भनेर होइन। अनि देशमा चाहिँ एकदमै खडेरी परेको अवस्था हुन्छ। अनि त्यसपछि चाहिँ अब रानी इजबेलको कुरा हेर्ने हो भने त्यतिखेर चाहिँ परम परमेश्वरको चाहिँ अगमवक्ताहरूलाई चाहिँ रानी इजबेलले चाहिँ हत्या गरेर हिँडिरहेको थियो है।
अनि thanks to God है, त्यतिखेर परमेश्वरको भक्त ओबिदिया भन्ने हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ बिचरा है परमेश्वरमा एकदमै समर्पित व्यक्ति, अनि उहाँले चाहिँ 50-50 जना व्यक्तिहरूलाई चाहिँ दुईवटा ओढारमा चाहिँ लुकाएर अन्न पानी सप्लाई गरिराख्नुहुन्छ है। त्यसरी परमेश्वरको अगमवक्ताहरूलाई चाहिँ त्यसरी लुकाएर चाहिँ उहाँले राख्नुभएको हामी देख्न सक्छौँ है। अनि अब राजा आहाबले त्यति मात्र नभएर है, अगमवक्ताहरूलाई सताउने हत्या गर्ने मात्र नभएर अझ राजा आहाबको महलनेर चाहिँ एउटा नाबोतको चाहिँ दाखबारी हुन्छ होइन। अनि त्यो दाखबारीलाई चाहिँ राजा आहाबलाई चाहिँ सागबारी गर्न मन लाग्छ, उसको दाखबारी उसलाई मनपर्छ राजा आहाबलाई होइन। अनि के भन्छ, मलाई चाहिँ यो सागबारी गर्न मन लागेको छ, मलाई यो देऊ भनेर माग्छ नाबोतसँग। हामी सबैलाई यो घटना थाहा छ। अनि नाबोतले पनि उसको पैतृक सम्पत्ति हुन्छ होइन, अनि मेरो पैतृक सम्पत्ति चाहिँ म दिन चाहन्न भनेर चाहिँ उहाँले चाहिँ इन्कार गर्नुहुन्छ। अनि राजाले चाहिँ राजा आहाब चाहिँ ठुस्स परेर होइन घरमा महलमा आएर सुतिरहेको हुन्छ। अनि खानालाई ल्याउँदाखेरि पनि उहाँले इन्कार गर्नुहुन्छ। अनि रानी इजबेलले सोध्नुहुन्छ, के भयो तपाईँलाई होइन, तपाईँ किन ठुस्स परेर बस्नुभएको भनेर भन्दाखेरि, मलाई चाहिँ नाबोतको दाखबारी चाहिँ सागबारी गर्न मन छ, तर उसले आफ्नो पैतृक सम्पत्ति भनेर मलाई दिन चाहेको छैन उसले भनेर भन्ने कुराहरू गरेपछि अनि रानी इजबेलले चाहिँ अब कस्तो डरलाग्दो सल्लाह दिनुहुन्छ। उहाँले भन्नुहुन्छ, यो त एकदमै सजिलो छ, हामी दुईटा मानिसहरू निच मानिसहरूलाई खडा गरौँ होइन, अनि परमेश्वर र राजालाई चाहिँ सरापेको छ होइन नाबोतले भनेर चाहिँ हामी यो चाहिँ प्रमाणित गरौँ। अनि उनीहरूले ढुङ्गा हिर्काएर मार्छ। अनि त्यसपछि नाबोतको दाखबारी तपाईँको सागबारी बनाउनु सजिलो छ भनेर भन्छ। राजा चाहिँ उहाँले गर्नुभएको म्यानुपुलेसनमा होइन, एउटा छलको कुरामा, एउटा भ्रमको कुरामा चाहिँ उहाँ खुसी हुनुहुन्छ। अनि उहाँले चाहिँ त्यो गर्नुहुन्छ है, एउटा सभा बोलाएर होइन निच मानिसहरूलाई चाहिँ नाबोतले चाहिँ राजा र परमेश्वरलाई चाहिँ सरापेको छ भनेर चाहिँ उहाँहरूले चाहिँ त्यो प्रमाणित गर्नुहुन्छ। अनि त्यतिखेर नि ढुङ्गा हिर्काएर मार्ने चलन थियो होइन, अनि ढुङ्गा हिर्काएर मारेर चाहिँ त्यो षड्यन्त्र चाहिँ सफल हुन जान्छ है। अनि यो कुरा चाहिँ परमेश्वरलाई चाहिँ एकदमै मन परेको हुँदैन। अनि उहाँले एक दिन भन्नुहुन्छ होइन राजा आहाबलाई, के तैँले एकजना मानिसलाई हत्या गरेको छैनस् होइन, के एकजना मानिसको सम्पत्ति तैँले कब्जा गरेको छैनस् भनेर होइन। अनि नाबोतको रगत कुकुरहरूले चाटेकै ठाउँमा तेरो रगत पनि कुकुरहरूले चाट्नेछ भनेर परमेश्वरले भन्नुभएपछि त राजा आहाब एकदमै डराउनुहुन्छ होइन, अनि एकदमै पश्चाताप हुन्छ उहाँलाई। अनि उहाँले तुरुन्तै के गर्नुहुन्छ भने आफ्नो लुगाहरू सबै च्यात्नुहुन्छ अनि यो भाङग्राको वस्त्र, स्याक क्लथ, जसलाई हिब्रू भाषामा स्याक भन्छ, त्यो चाहिँ उहाँले ओढेर उपवास बसेर होइन, भाङ्ग्रा लाएरै त्यस्तो अनकम्फर्टेबल, त्यो एकदमै आरामदायी नभएको घोच्ने त्यस्तो वस्त्र लगाएरै उहाँ चाहिँ कति दिनसम्म एकदमै विनम्र भएर चाहिँ उहाँ हिँड्नुहुन्छ है, हिँड्नुहुन्छ। अनि त्यो गरेपछि चाहिँ परमेश्वरले चाहिँ उहाँको त्यो नम्रता, उहाँको पश्चातापी हृदय चाहिँ परमेश्वरले देख्नुहुन्छ होइन, देख्नुहुन्छ। यद्यपि पछि चाहिँ हामी हेऱ्यौँ भने राजा आहाब जुन रथमा चढिरहनु भएको थियो त्यहाँ चाहिँ अचानक होइन एउटा काँडहरूको वर्षा हुन्छ, बाणहरूको वर्षा हुन्छ। अनि त्यसपछि राजाको चाहिँ कवचको जोर्नीमा उहाँलाई लाग्छ होइन त्यो बाणले, अनि त्यो रथमा चाहिँ त्यो रगत बग्दा बग्दा होइन उहाँको चाहिँ मृत्यु हुन्छ। अनि पछि चाहिँ त्यो रथलाई चाहिँ सफा गर्नलाई जुन कुण्डमा, जुन ठाउँमा चाहिँ लगिन्छ त्यहाँ चाहिँ वेश्याहरू चाहिँ नुहाउने धुवाउने कुराहरू गर्ने हुन्छ। अनि त्यही कुण्डमा चाहिँ कुकुरहरू आएर चाहिँ त्यो रथको चाहिँ जम्मै रगतहरू चाटेको घटना त छ होइन। तर त्यो राजाले चाहिँ, राजा आहाबले चाहिँ एकदमै हृदयमा चाहिँ पश्चाताप गरेर चाहिँ त्यो पश्चातापको अभिव्यक्ति गरेको कारणले चाहिँ परमेश्वरले चाहिँ के भन्नुहुन्छ भने, एउटा प्रतिज्ञा के गर्नुहुन्छ भने, तिम्रो समयमा म त्यो सर्वनाश ल्याउने छैन, तर तिम्रो छोराको पालामा तिम्रो घरनामाथि चाहिँ त्यो सर्वनाश ल्याउने छु भनेर चाहिँ उहाँलाई दिन लाग्नुभएको दण्ड र राष्ट्रलाई गर्नुभएको सर्वनाशलाई चाहिँ उहाँले चाहिँ पर सार्नुभएको, एउटा घरानाबाट अर्को घराना, एउटा पुस्ताबाट अर्को पुस्तामा चाहिँ उहाँले सार्नुभएको घटना चाहिँ हामी देख्न सक्छौँ। हालेलुया। अनि राजा आहाबले पनि आफूले गर्नुभएको गल्तीहरूलाई चाहिँ त्यसरी एउटा पश्चातापको अभिव्यक्तिको रूपमा चाहिँ भाङ्ग्रा लगाउनु भएको हामी देख्न सक्छौँ। अब म अयुबको पुस्तकबाट हेर्न चाहन्छु, जसलाई अङ्ग्रेजीमा जब भनिन्छ। अयुब 16:15 एउटा भाङग्राको वस्त्र यहाँ निराशाको चिन्हको रूपमा छ है। यहाँ हामी चित्रमा देख्न सक्छौँ अयुब है, उहाँको साथीहरू यहाँ बसिराख्नु भएको छ अनि उहाँले भाङग्राको वस्त्र लाउनु भएको छ। उहाँले भन्नुभएको छ, मेरो शरीर ढाक्नलाई मैले भाङ्ग्रा सिएँ, अनि मैले आफ्नो निधारमा धुलोमा गाडेँ। आमेन है। अब परमेश्वरले शैतानलाई होइन अयुबमाथि शक्ति प्रयोग गर्ने चाहिँ अनुमति दिनुभएको थियो, एउटा पर्मिसन दिनुभएको थियो। अनि शिरदेखि पैतालासम्म उहाँमा चाहिँ एउटा खटिरा आएको थियो होइन। अनि उहाँले त्यति मात्र होइन, अब उहाँको घर, धन सम्पत्ति, उहाँको छोराछोरी, परिवार, उहाँले सबै कुराहरू गुमाइसक्नु भएको थियो होइन। अनि बाइबलले भन्छ जब अयुबको 3जना साथीहरू आउँछ उहाँलाई भेट्नको लागि होइन, त्यो 3जना साथीहरूले आफ्नो साथीलाई पनि चिन्न पनि नसक्ने अवस्थामा थियो क्या, त्यस्तो साह्रो उहाँ कुरूप भइसक्नु भएको थियो है। अनि त्यो साथीहरूले उहाँलाई देखेर होइन चिन्न नसक्दाखेरि होइन उहाँहरू साथीहरू पनि चिच्याएर लुगा च्यातेर होइन शिरमा चाहिँ धुलो छरेर 7 दिन 7 रात है अनि अयुबसँग चाहिँ भुइँमा है तिनको छेउमा बसेको घटना चाहिँ हामी बाइबलमा देख्न सक्छौँ होइन। अनि उनको कष्ट देखेर 7 दिनसम्म एक शब्द पनि उहाँको साथीहरूले बोल्न नसक्नु भएको घटना, मौन रहनु भएको हामी देख्न सक्छौँ। अनि त्यतिखेर चाहिँ अयुबले चाहिँ के गर्नुभयो भने आफ्नो शरीर ढाक्नको लागि एउटा भाङ्राको वस्त्र चाहिँ सिउनु भयो होइन। अनि आफ्नो निधार धुलोमा गाडे भनेको छ, तर हामी विभिन्न बाइबल भर्जनमा हेऱ्यौँ भने उहाँको हर्न, उहाँको प्राइड, उहाँको स्ट्रेन्थ चाहिँ डस्टमा गाडे भनेको छ। भनेको एउटा निधार भनेको चाहिँ एउटा उहाँको सिंह, उहाँको प्राइड, उहाँको गर्व होइन, उहाँको एउटा शक्ति होइन। He have buried भनेको छ, I have buried my horn भनेको छ, my pride, my strength भनेको छ। अनि त्यो चाहिँ उहाँले चाहिँ धुलोमा गाडेर है एउटा एकदमै निराशाको, एउटा अपमानको होइन, एउटा अत्याधिक शोक गर्नुभएको होइन। अनि प्रभु तपाईँले जस्तो गर्नुभए पनि म सहनलाई तयार छु। जबकि उहाँको श्रीमतीले परमेश्वरलाई सराप्नुहोस् र मर्नुहोस् भन्छ है, तर परमेश्वरलाई उहाँले सराप्नुहुन्न। अनि एकदमै अत्याधिक शोक गरेर एउटा निराशाको चिन्हको रूपमा चाहिँ आफैले भाङ्राको वस्त्र सिलाएर चाहिँ आफ्नो धुलोमा है निधार गाड्नु भएको कुरा हामी देख्न सक्छौँ। र परमेश्वरले लास्टमा हेऱ्यो भने उहाँको सम्पत्तिहरू, उहाँको परिवारहरू, सबै कुराहरू चाहिँ पुनर्स्थापित गर्नुभएको हामी घटना देख्न सक्छौँ। हालेलुया। अब हामी एस्तरको पुस्तकमा हामी हेर्न सक्छौँ। यो चाहिँ एउटा सामाजिक विरोध गर्दाखेरि भाङ्राको वस्त्र लगाएको कुरा हामी देख्न सक्छौँ। एस्तर 4:1 म पढ्न गइरहेको छु। त्यसमा यस्तो लेखिएको छ, यी सबै कुरा सुनेर मोर्दकैले आफ्नो लुगा च्याते अनि भाङ्रा र खरानी लाएर चर्को स्वरले विलाप गर्दै सहरका चारैतिर गए। आमेन। एस्तरको कुरा हामी सबैलाई थाहा छ होइन। राजाले चाहिँ अब के गर्नुभयो त भन्दाखेरि सबै यहुदीहरूलाई चाहिँ मार्ने चाहिँ निर्णय गर्नुहुन्छ है। उहाँले एउटा उर्दी जारी गर्नुहुन्छ है। अनि त्यसपछि चाहिँ अब उर्दी पुगेको हरेक प्रान्तमा है यहुदीहरूले चाहिँ अब के गर्न थाल्छ त भन्दाखेरि उपवास बस्न थाल्छ, रुवाबासी गर्छ, शोक गर्छ, एउटा सामाजिक एउटा विरोध जस्तै होइन। अनि त्यो चाहिँ सबैजना भाङ्रा लाएर हामी यो चित्रमा देख्न सक्छौँ। सबै यहुदीहरूले चाहिँ भाङ्रा लाएर होइन सडकमा चाहिँ आउँछ अनि उनीहरूले खरानीको ओछ्यान बनाउँछ भनेको छ। यति साह्रो है, यति साह्रो विलाप गरेको छ उनीहरूले होइन। अनि शोक र उनीहरूले गरेको शोक र उपवासको स्वरूप चाहिँ राजाले चाहिँ आफ्नो कार्यकालमा होइन, आफ्नो राज्यकालमा चाहिँ के के भएको छ भनेर इतिहासको पुस्तक चाहिँ पढाएर चाहिँ सुन्नुहुन्छ राजाले होइन। अनि यसरी चाहिँ अब हामानले चाहिँ यो सबै कुराहरू षड्यन्त्रहरू रचेको थियो। अनि हामानले 25 मिटर अग्लो होइन एउटा मोर्दकैको लागि फाँसी झुन्ड्याउनको लागि काठ पनि बनाएको घटना हामी सबैलाई थाहा छ एस्तरको पुस्तक है। अनि त्यसपछि चाहिँ लास्टमा राजाले थाहा पाउनुहुन्छ कि मोर्दकैले धेरै असल कामहरू गर्नुभएको छ राष्ट्रको लागि भनेर। अनि राजाले चाहिँ हामानलाई नै, जसले त्यो एउटा 25 मिटर लामो मोर्दकैको लागि एउटा फाँसी झुन्ड्याउनलाई एउटा काठको त्यो फाँसी बनाउनु भएको थियो, अनि त्यसैमा चाहिँ राजाले चाहिँ हामानलाई चाहिँ झुन्डा भन्ने आज्ञा दिनुहुन्छ। अनि त्यसपछि मात्र राजाको रिस शान्त हुन्छ भनेर भनेको छ होइन। अनि यसरी चाहिँ अब एउटा कठिन परिस्थिति आउँदाखेरि चाहिँ होइन यहुदीहरूले एउटा सामाजिक विरोधको रूपमा चाहिँ भाङ्रा स्याकक्लथ चाहिँ लगाउनु भएको अनि सम्पूर्ण व्यक्तिहरूले एउटा सामाजिक विरोध गर्नुभएको चाहिँ हामी देख्न सक्छौँ। हालेलुया। यसरी चाहिँ विभिन्न उत्पत्तिको पुस्तकदेखि राजाको पुस्तकदेखि विभिन्न राजाहरूले, मन्त्रीहरूले अनि त्यस पछाडि अगमवक्ताहरूले चाहिँ भाङ्राको वस्त्र चाहिँ पहिरिएको चाहिँ हामी देख्न सक्छौँ। हुन्छ, अब हामी नयाँ करारमा हामी एउटा प्रकाशको पुस्तक भन्ने हामी हेर्न गइरहेका छौँ। एकदमै यो एउटा डरलाग्दो रेभलेसन छ, दर्शन छ, प्रकाश छ, जुन आज म यो हाम्रो ग्लोबल इन्टरसेसरी प्रेयर मुभमेन्टको मण्डलीलाई म सेयर गर्न गइरहेको छु। प्रकाश 11 हामी हेऱ्यौँ भने त्यसमा यस्तो लेखिएको छ, मेरा दुई साक्षीहरूलाई 1260 दिनसम्म भाङग्राको वस्त्र लाएर अगमबानी बोल्ने शक्ति म दिनेछु भनेर भन्नुभएको छ। आमेन है। यो सबैजनाले एकदमै ध्यानपूर्वक सुन्नुहोला। यो हाम्रो जीवनमा आउने, अगाडि आउने भविष्यवाणी पनि हो, यो एउटा अगमबानी भन्न सक्छौँ। मेरा दुई साक्षीहरू 1260 दिनसम्म भाङग्राको वस्त्र लाएर अगमबानी बोल्ने शक्ति म दिनेछु भनेर भन्नुभएको छ। अनि यो 1260 हैन, 1260 दिन भनेको 365 दिनको एक वर्ष हुन्छ, हामी सबैलाई थाहा छ है। 365, 365, 365 हैन, 3 वर्ष हुन जान्छ यो है। टोटलमा 1260 दिन हो हैन। 1260 भनेको 1260 भनेको लगभग 3.5 वर्ष हैन। यो चाहिँ यो भन्नुभएको कुरा चाहिँ परमेश्वरको पुनरागमन हुनुभन्दा 3.5 वर्ष अगाडिको कुरा हो यो है। अब हामी परमेश्वरको पुनरागमनको लागि हामी सबै यहुदीहरू चाहिँ पर्खिरहेको भएर चाहिँ यो दर्शन र प्रकाश हामीले बुझ्न एकदमै जरुरी छ। परमेश्वरको ख्रिस्टको पुनरागमन हुनुभन्दा 3.5 वर्ष है अगाडि चाहिँ परमेश्वरले दुईजना साक्षीहरूलाई है आफ्नो टेस्टिमोनी बाँड्नको लागि आफ्नो साक्षीहरू चाहिँ परमेश्वरले चाहिँ एउटा विटनेसेसहरू भनौँ न, साक्षीहरू चाहिँ परमेश्वरले खडा गर्नुहुन्छ है। अनि त्यो दुईजना साक्षीहरूलाई चाहिँ परमेश्वरले एकदमै एउटा एक्स्ट्रा अर्डिनरी चाहिँ पावर चाहिँ दिनुहुन्छ, एउटा असाधारण शक्ति भनौँ है। यो दुईजना प्राणीहरूलाई चाहिँ एकदमै असाधारण शक्ति दिनुहुन्छ। अनि यो समय भनेको यस्तो समय हो हैन, जुन चाहिँ एकदमै सदोम र मिश्र जस्तै समय हो भनेर भनेको छ हैन। एकदमै खराब, एकदमै दुष्ट हैन, न्याय एकदमै शिथिल भएको समय हैन, त्यस्तो किसिमको एउटा समय आउँछ हैन। त्यहाँ चाहिँ परमेश्वरले आफ्नो दुईटा साक्षी चाहिँ खडा गर्नुहुन्छ। जसरी हामी हेर्न सक्छौँ जलप्रलयको समयमा नोहालाई खडा गर्नुभएको थियो परमेश्वरले है। अनि हामी मूर्तिपूजक मिश्र देशमा चाहिँ परमेश्वरले योसेफलाई चाहिँ खडा गर्नुभएको थियो है, पहिला हामी पुरानो करारमा हेऱ्यौँ भने। अनि त्यसै गरेर दुष्ट आहाबको समय र रानी इजबेलको समयमा चाहिँ परमेश्वरले अगमवक्ता एलियालाई खडा गर्नुभएको थियो है। त्यसै गरेर बेबिलोनीमा हेर्ने भने दानियललाई खडा गर्नुभएको थियो भने अब हैन परमेश्वरले ठ्याक्कै त्यस्तै शक्ति, एउटा अथोरिटी र एउटा अधिकार र एउटा शक्तिका साथ चाहिँ परमेश्वरले दुईजना साक्षीहरूलाई चाहिँ खडा गर्नुहुन्छ, जसले परमेश्वरको ईश्वरीय वचन अनि परमेश्वरबाट आएको त्यो समझ शक्ति, त्यो बुद्धि, त्यो गहिरा गुप्तका कुराहरूलाई चाहिँ मण्डलीलाई चाहिँ रिभिल गर्छ है, प्रकट गर्न जान्छ है। अब जस्तै एलिया र मोसाको कुरा गर्ने हो भने हैन, पानी नपरोस् भनेर आकाशलाई चाहिँ बन्द गर्न सक्ने शक्ति चाहिँ एलियामा थियो है। अनि त्यसै गरेर पानीलाई रगत तुल्याउने शक्ति चाहिँ मोसामा थियो है। अनि पृथ्वीमा हर किसिमको विपत्तिहरू ल्याउन सक्ने अधिकार शक्ति जस्तो दिनुभएको थियो नि एलिया र मोसालाई। अनि परमेश्वरले अब आउने दिनमा परमेश्वरको पुनरागमन हुनुभन्दा अगाडि चाहिँ त्यो शक्ति चाहिँ परमेश्वरले दुईजना साक्षीहरूलाई दिन गइराख्नु भएको छ है। अनि हामी हेर्न सक्छौँ आमोस पुस्तकको 8:11 परमेश्वरले मलाई के देखाउनु भयो भने त्यसमा यस्तो लेखेको छ, परमप्रभु परमेश्वरले भन्नुहुन्छ यस्ता दिनहरू आउँदैछन् जब म देशमा अनिकाल ल्याउनेछु, जुन चाहिँ न त अन्नको अनिकाल हुनेछ न त पानीको तिर्खाको अनिकाल, तर परमप्रभुको वचन सुन्ने तृष्णाको अनिकाल हुनेछ भनेको छ है। त्यो समय यस्तो डरलाग्दो समय हुनेछ, त्यसमा न अन्नको अनिकाल हुन्छ न पानीको अनिकाल हुन्छ हैन, तृष्णाको तिर्खाको अनिकाल होइन, तर परमप्रभुको वचन सुन्ने तृष्णाको अनिकाल हुन्छ भनेर भनेको छ है। त्यतिखेर चाहिँ अब हामी यो सुन्ने जुन शब्द छ त्यसलाई हामी हिब्रू भाषामा हेऱ्यौँ भने त्यो अङ्ग्रेजीमा हियरिङ भन्छ सुन्ने होइन, तर हिब्रू भाषामा चाहिँ त्यसलाई शमा भन्छ। हामीले धेरै नामहरू शमा सुनेका छौँ है, तर त्यो हिब्रू नेम हो। शमा भनेको चाहिँ परमेश्वरको वचन सुन्ने, आज्ञा पालना गर्ने, परमेश्वरको वचनलाई बुझ्ने, परमेश्वरको वचनलाई पर्सिभ गर्ने है, त्यो के भन्छ त्यसलाई लिने होइन। अनि त्यस्तो परमेश्वरको वचनलाई घोषणा गर्ने, डिक्लेयर गर्ने है, त्यस्तो व्यक्तिहरूको चाहिँ तृष्णा, त्यस्तो व्यक्तिहरूमा चाहिँ तृष्णाको चाहिँ अनिकाल हुन्छ भनेर भन्नुभएको छ है। त्यस्तो समय आउँछ जुन बेलामा चाहिँ परमेश्वरको वचनलाई आज्ञा पालना नगर्ने होइन, वचनको गहिरो कुराहरू नबुझ्ने, हैन, वचनको चाहिँ तृष्णा हुने समय, त्यस्तो समय चाहिँ आउँदैछ भनेर भन्नुभएको छ है। अनि त्यो समयमा चाहिँ परमेश्वरले चाहिँ अब हामी यो मण्डलीमा मैले जकरियाको पुस्तकको बारेमा, जकरियाको दर्शनको बारेमा मैले प्रचार गरेको छैन, तर मेरो मण्डलीमा चाहिँ मैले त्यो दर्शनहरू बताइसकेको छु। अनि जकरियालाई चाहिँ पाँचौं दर्शनमा चाहिँ परमेश्वरले चाहिँ दुईटा जैतुनको रुखहरू चाहिँ देखाउनु भएको छ। त्यो चाहिँ हामी जकरिया 4:14 हेर्न सक्छौँ। अनि दुईटा जैतुनको रुखहरू अनि दुईटा सामदानमा चाहिँ तेलहरू बगेर आएर चाहिँ सामदान चाहिँ प्रज्वलित भएको दर्शन चाहिँ जकरियालाई दिनुभएको छ, हैन। अनि हामी यहाँ हेर्न सक्छौँ, हैन, दुईटा जैतुनको बोटहरू छ, हैन, ओलिभ ट्रीहरू छ। अनि यहाँ सामदान पनि हामी हेर्न सक्छौँ। यो सामदानमा प्रज्वलित भएको जति पनि यो बत्तीहरू छ, ज्योतिहरू छ, यो चाहिँ परमेश्वरको चाहिँ आँखाहरू हुन्, जसले चाहिँ पृथ्वीको वरिपरि चारैतिर उहाँले हेर्नुहुन्छ। अनि त्यो समय चाहिँ यस्तो समय हुनेछ जुन बेला चाहिँ एकदमै वचनको चाहिँ अनिकाल पर्नेछ है। मण्डलीहरूमा वचन बोल्ने, वचन भन्ने, वचनको घोषणा गर्ने व्यक्तिहरूको चाहिँ अनिकाल पर्नेछ है। अनि त्यो मानिसहरूले तृष्णा गर्नेछ। अनि त्यतिखेर चाहिँ परमेश्वरले यो दुईटा जैतुनको रुख जुन छ त्यहाँबाट चाहिँ तेलहरू बगिरहेको, यो सामदानमा तेलहरू बगेर त्यो सामदान चाहिँ प्रज्वलित भएको हामी देख्न सक्छौँ। अनि परमेश्वरको उपस्थिति र अनुग्रह हो, यो दुईटा रुख भनेको परमेश्वरको उपस्थिति र अनुग्रह हो। अनि त्यो उपस्थिति र अनुग्रहद्वारा नै मानिसहरूलाई चाहिँ आत्मिकी भोजन परमेश्वरले पवित्र आत्माद्वारा चाहिँ सप्लाई गर्नुहुन्छ भनेर भन्न खोजेको हो। मानिसहरूलाई पर्ने अनिकालको समयमा चाहिँ पवित्र आत्माद्वारा, पवित्र आत्माको निर्देशनमा त्यो परिचालित भएर चाहिँ, पवित्र आत्माद्वारा परिचालित भएर मानिसहरूलाई, परमेश्वरका जनहरूलाई अनि मण्डलीलाई चाहिँ त्यो तेल चाहिँ, त्यो अभिषेक चाहिँ परमेश्वर सप्लाई गर्नुहुन्छ र अनि सामदानमा ज्योतिहरू चाहिँ बल्दछ भनेर भनेको है। अनि यो चाहिँ अब हामी परमेश्वरको उपस्थिति र अगुवाई हो। अनि यो चाहिँ उहाँले चाहिँ निरन्तर सप्लाई गर्नुहुन्छ है। अनि हामी हेर्न सक्छौँ, अब हिजो परमेश्वरको दास हाम्रो पास्टर डेभिड दाजुले भन्दै हुनुहुन्थ्यो होइन, तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ स्थिर भएर बस्नुहोस् भनेर भन्नुभयो होइन। जुन मण्डलीमा हुनुहुन्छ त्यो मण्डलीमा चाहिँ तपाईँ स्थिर भएर बस्नुहोस् भनेर भन्नुभएको छ होइन। त्यो स्थिर भएर बस्नु भनेर भन्न चाहिँ एकदमै सजिलो छ होइन, यो एकदमै सजिलो छ। तर के तपाईँ वचनको एकदमै अनिकाल भएको समयमा के तपाईँ त्यो मण्डलीमा स्थिर भएर बस्न सक्नुहुन्छ प्रियहरू होइन? हामीले चाहिँ त्यस्तो परिस्थितिहरूबाट हामी एक दिन गुज्रेका थियौँ कि है। अनि हाम्रो मण्डलीमा पनि वचनहरूको अनिकाल परेको थियो क्या है, एउटा सबैजना भोक र तृष्णामा थियो कि। अनि त्यतिखेर चाहिँ होइन, अनि हामीले चाहिँ एकदमै घुँडा टेकेर परमेश्वरको पवित्र आत्माद्वारा भरिएर होइन, अनि परमेश्वरको तेलद्वारा उहाँले चाहिँ हामीलाई त्यो सप्लाई गर्नुभयो। अनि पवित्र आत्माद्वारा चाहिँ हामीलाई त्यो उहाँले सप्लाई गर्नुहुन्छ होइन। अब हामी मत्तीको पुस्तकमा पनि हामी हेर्न सक्छौँ 24:5 के छ त, त्यहाँ कन्याहरू छ, 10 जना कन्याले 5 जनाले चाहिँ आफ्नो बत्तीमा चाहिँ तेल भरेर लानुभएको होइन। अनि एक्स्ट्रा उहाँहरूले चाहिँ एक्स्ट्रा पात्रमा पनि तेलहरू लानुभएको 5 जना बुद्धिमान कन्याहरूले। तर 5 जनाले के गर्नुभयो त, निर्बुद्धि कन्याहरूले उहाँहरूले बत्तीमा मात्रै तेल राखेर लानुभयो, उहाँले एक्स्ट्रा पात्रमा चाहिँ तेलहरू भर्नु भएन। अनि जब रातको समयमा उनीहरू निदाएर जब बिउजे तब उनीहरूको बत्तीको तेल सकिन लागेको थियो होइन। अनि बुद्धिमान कन्याहरूसँग चाहिँ उनीहरू तेल माग्छ, हामीलाई तेल दिनुहोस् भनेर। बुद्धिमान कन्याहरूले के भन्छ, हामीसँग चाहिँ तेल छैन होइन, हामीसँग पर्याप्त तेल छैन, तर हाम्रो भुडुल्को लागि मात्रै छ होइन। अनि त्यस पछाडि चाहिँ उनीहरू चाहिँ तेल किन्नलाई 5 जना निर्बुद्धि कन्याहरू चाहिँ बाहिर जान्छ। अनि बाहिर जाँदाखेरि ठिक त्यही बेलामा उनीहरूले दुलहालाई पर्खिरहेको हुन्छ, दुलहा आउनुहुन्छ, ढोका बन्द हुन्छ। अनि जब उनीहरू फर्किन्छ तेल लिएर, अनि ढोका ढकढकाउँदाखेरि प्रभु येशू के भन्नुहुन्छ, म तिमीहरूलाई चिन्दिनँ। भनेपछि हामीले पवित्र आत्माको शक्तिले हाम्रो वचनहरूमा चाहिँ हामी एकदमै निरन्तर हामी गाडेर रहनुपर्छ। परमेश्वरको वचनहरूको कमी घटी कमी कमजोरीमा चाहिँ हामी रहनु हुँदैन होइन। हाम्रो बत्तीमा पनि हामीले तेल राख्नुपर्छ र हाम्रो पात्रहरूमा पनि हामीले एक्स्ट्रा भुडुल्को लागि पनि हामीले तेलहरू चाहिँ लानुपर्छ। आमेन। अनि त्यस पछाडि त्यस्तो किसिमको तेलको चाहिँ यहाँ कुरा गर्नुभएको छ परमेश्वरले, होइन? अनि हामी स्पिरिचुअल इनहेरिटेन्सको मैले पहिला पनि कुरा गरेको छु, जस्तै फिजिकल इनहेरिटेन्स, उत्तराधिकारीको कुराहरू छ जुन शारीरिक, होइन, आफ्नो आमा बुवाले कमाएको सबै पैतृक सम्पत्तिहरू आफ्नो छोराछोरीको लागि हो, तर आत्मिक रूपमा चाहिँ त्यस्तो हुँदैन। स्पिरिचुअल इनहेरिटेन्स भनेको चाहिँ आफैले कमाउनु पर्छ कि है। अनि त्यसको लागि चाहिँ आफ्नो वचनमा चाहिँ हामी एकदमै तयार भएर चाहिँ हामी रहन पर्दछ। हालेलुया। अनि हामी यहाँ हेर्न सक्छौँ, होइन, जब होइन यो व्यक्तिहरूले चाहिँ, यो दुईजना साक्षीहरूले चाहिँ एकदमै पृथ्वीभरि परमेश्वरको पुनरागमन हुनुभन्दा अगाडि मण्डलीलाई अनि प्रत्येक परमेश्वरको जनहरूलाई चाहिँ उनीहरूले पवित्र आत्माबाट भरिएर परमेश्वरको निर्देशनहरू अनि इन्स्ट्रक्सनहरू, उहाँको शिक्षाहरू, उहाँको व्यवस्था, उहाँको नियम, उहाँको कानुन, होइन, सबै कुराहरू चाहिँ त्यो दुईजना साक्षीहरूले चाहिँ सिकाउँछ। अनि परमेश्वरको शक्तिद्वारा परिचालित भएर उनीहरूले उद्वेगका कामहरू, होइन, एकदमै ग्रेट अथोरिटीका कामहरू गर्छ है। जब यो दुईजना साक्षीले आफ्नो काम गरिसक्छ अनि प्रकाश 11:7 हामी हेर्न सक्छौँ, त्यो दुईजना साक्षीले गवाईको काम सिद्ध्याइसकेपछि अतल कुण्डबाट निस्किआउने त्यस पशुले तिनीहरूसँग लडाइँ गरी तिनीहरूलाई पराजित गरेर उनीहरूले विजय पाउनेछन् भनेर भनेको छ है। भनेपछि यो दुईजना साक्षीहरूले जब आफ्नो फ्युचरमा हुने, भविष्यमा हुने कुराहरू उनीहरूले परमेश्वरको अगमबानीहरू उनीहरूले बोल्छ, पश्चातापको लागि उनीहरूले अगमबानीहरू बोल्दछ, उनीहरूको गवाही, उनीहरूको टेस्टिमोनी सकिसकेपछि है, एउटा चाहिँ अतल कुण्डबाट भनेको एउटा चाहिँ एकदमै पृथ्वीको गहिराईबाट, एउटा इमेजुरेबल, एउटा नाप्नै नसक्ने एउटा कुण्ड डेप्थबाट चाहिँ, गहिराईबाट चाहिँ एउटा एकदमै डरलाग्दो बिस्ट निस्किन्छ है, एउटा चाहिँ पशु निस्किन्छ, जुन हेर्दाखेरि हामी यहाँ चित्रमा हेर्न सक्छौँ एकदमै भालु जस्तै हुन्छ, त्यो चाहिँ निस्किन्छ, जो चाहिँ एकदमै क्रूर हुन्छ, खतरनाक हुन्छ, बर्बर हुन्छ। अनि त्यो चाहिँ निस्केपछि तिनीहरूले चाहिँ लडाइँ गरेर चाहिँ त्यो दुईजना साक्षीलाई चाहिँ मार्छ है, त्यो मारेर चाहिँ उनीहरूले सिद्ध्याउँछ है। अनि त्यो सिद्ध्याइसकेपछि हामी यहाँ दुईजना साक्षीहरू देख्न सक्छौँ, उहाँहरूलाई झम्टेर क्रूर रूपमा चाहिँ त्यो मार्छ। त्यो मारिसकेपछि हामी प्रकाशको पुस्तक 11:9 हेऱ्यौँ भने 3.5 दिनसम्म दुईजना साक्षीहरूको लास त्यो सहरमा सबै मानिसहरू, कुलहरू, भाषाहरू, जाति जातिका मानिसहरूले हेर्नेछन् र ती लासहरूलाई गाड्न दिँदैन भनेको छ है। यो मानिसहरू मर्छ है, त्यो अतल कुण्डबाट निस्केको पशुले यो दुईटा साक्षीहरूलाई मार्छ। अनि तर त्यहाँको सबै जातिका मानिसहरू, कुलका, भाषाका मानिसहरूले देखेर पनि त्यो लासलाई चाहिँ गाड्न दिँदैन। त्यही भएर 3.5 दिनसम्म चाहिँ उनीहरू त्यही सहरमा चाहिँ त्यो लासहरू त्यही बाटोमै हुन्छ है। अनि यो दुईजना मरेको देखेर त्यहाँको मानिसहरू यति आनन्द मनाउँछ, यति खुसियाली मनाउँछ, उनीहरू सबै उनीहरूको त्यो उपहारहरू पनि साटासाट गर्छ भनेर भनेको छ है बाइबलले। तर 3.5 दिनपछि हामी प्रकाशको पुस्तक 11:11 र 12 हामी हेर्न सक्छौँ, 3.5 दिनपछि परमेश्वरबाट आएको जीवनको सास है, जीवनको सास तिनीहरूभित्र पस्छ अनि तिनीहरू आफ्नो गोडामा खडा हुने है, खडा हुन्छन्। अनि देख्नेहरू ठुलो डर छाउँछ अनि स्वर्गबाट एउटा आवाज सुन्छ, यता माथि आऊ, तिनीहरूका शत्रुहरूले हेर्दा हेर्दै तिनीहरू बादलमा स्वर्गतिर जान्छ। आमेन। अब तिनीहरू दुईजना मरिरहेको हुन्छ, तर त्यतिखेर 3.5 दिनपछि परमेश्वरबाट आएको जीवनको सास, मैले यो जीवनको सासको बारेमा तपाईँहरूलाई धेरै पहिला सिकाइसकेको छु, जसलाई हिब्रू भाषामा नेस्वामा भन्छ। नेस्वामा भनेको परमेश्वरको आत्मा, परमेश्वरको समशक्ति, परमेश्वरको विवेक, एउटा डिभाइन इन्सपिरेसन, परमेश्वरको एउटा ईश्वरीय प्रेरणा, ख्रिस्टको आत्मा तिनीहरूमा आउँछ है। तिनीहरूमा आएपछि तिनीहरू के हुन्छ त, आफ्नो गोडामा चाहिँ जीवित हुन्छ, रेजुरेक्ट हुन्छ तिनीहरू दुईजना। अनि यता माथि आऊ भन्छ, अनि तिनीहरू चाहिँ शत्रुहरूले हेर्दा हेर्दै उनीहरू चाहिँ माथि बादलमा, हामी यहाँ चित्रमा हेर्न सक्छौँ, two witnesses taken the heaven है, टेकन टु the heaven, दुईजना चाहिँ स्वर्गमा उनीहरू जान्छ है। अनि उनीहरू चाहिँ स्वर्गमा जान्छ, अनि त्यसपछि चाहिँ उनीहरू बादलतिर स्वर्गमा जान्छ भनेर भनेको छ है। अब उनीहरू आफ्नो गोडामा खडा भएर चाहिँ उनीहरू स्वर्गतिर जाने कुरा गर्नुभएको छ है।
अनि हामी यहाँ हेर्न सक्छौँ, यो सबै कुराहरू चाहिँ परमेश्वरको सेकेन्ड कमिङ है, सेकेन्ड कमिङ भन्दा पहिला हुने कुराहरू हुन् है। यो चाहिँ एउटा अगमबानी हो। उनीहरूलाई चाहिँ अगमबानी बोल्नलाई परमेश्वरले यो पृथ्वीमा पठाउनु भएको हो है। हामी प्रकाश 11:3 हेऱ्यौँ भने, मेरा दुई साक्षीहरूलाई 1260 दिनसम्म भाङ्ग्राको वस्त्र लगाएर अगमबानी बोल्ने शक्ति म दिनेछु भन्नुभएको छ। यो दुईजना अगमवक्ताहरू परमेश्वरले खडा गर्नुहुन्छ, जसले चाहिँ भाङ्ग्राको वस्त्र लगाएर है अगमबानी बोल्नेछु भन्छ। अगमबानीलाई ग्रिक भाषामा प्रोफेटो भन्छ है। हामी ग्रिक भाषामा हेऱ्यौँ भने प्रोफेटो, प्रोफेटो भनेको टु प्रोफेसी है, एउटा कुनै कुरा प्रेडिक्ट गर्नु, भविष्यवाणी गर्नु है। अनि हामी हेर्न सक्छौँ, प्रोफेटो भनेको, यो अगमबानी भनेको चाहिँ एउटा speak forth by divine inspiration and revelation भन्छ। परमेश्वरको एउटा ईश्वरीय प्रेरणाद्वारा र परमेश्वरको दर्शनद्वारा बोल्ने है व्यक्ति परमेश्वरले खडा गर्नुहुन्छ, जसले चाहिँ के गर्छ त भन्दाखेरि प्रोफेसी गर्छ, अगमबानी बोल्छ, टु टिच, उनीहरूले सिकाउने काम पनि गर्छ, मण्डलीलाई, प्रभुको जनहरूलाई चाहिँ उनीहरूले सिकाउने काम गर्छ। अनि टु कम्फर्ट अदर्स भनेको छ है, उनीहरूले चाहिँ अरूहरूलाई सान्त्वना पनि दिन्छ, निराशामा परेकोहरूलाई आशा दिन्छ, सान्त्वना दिन्छ है। अनि to act as a prophet, अगमवक्ताको रूपमा चाहिँ काम पनि गर्छ। हालेलुया। यसरी चाहिँ हामी प्रकाशको पुस्तकमा एउटा अगमवक्ताहरू, परमेश्वरले अगमबानी गर्ने है, परमेश्वरको ईश्वरीय प्रेरणा र दर्शनका कुराहरू मण्डलीलाई भन्ने, अनि मण्डलीलाई पवित्र आत्माद्वारा एउटा तेल सप्लाई गर्ने है, जुन चाहिँ कहिले पनि रोकिँदैन है, त्यस्तो तेल चाहिँ परमेश्वरले सप्लाई गर्नुहुन्छ। अनि एउटा नेस्वामा है परमेश्वरले जीवनको सास चाहिँ फुक्नुहुन्छ। अनि यो समय भनेको एकदमै स्पिरिचुअल अवेकनिङ भन्छ यसलाई, एकदमै आत्मिक जागरणको समय हुनेछ, एउटा बिग चेन्जेसहरू आउनेछ है, एउटा आत्मिक वृद्धिको कुराहरू हुनेछ, स्पिरिचुअल ग्रोथको कुराहरू चाहिँ यो समयमा चाहिँ हुनेछ है। अनि परमेश्वरले अगम बानी बोल्ने शक्ति दिनेछु भन्ने भन्नुभएको छ। अनि यो शक्ति भनेको चाहिँ उहाँको बल, उहाँको पराक्रम, उहाँको क्षमता, उहाँको सामर्थ्यद्वारा चाहिँ यो चाहिँ शक्ति प्राप्त गरेर चाहिँ उनीहरू चाहिँ यो बोल्नेछ। हालेलुया। अनि मलाई दोस्रो कोरिन्थी 5:21 यस्तो मनपर्छ। त्यसमा यस्तो लेखेको छ, किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रो खातिर पाप बनाउनु भयो है। अनि कन्टेम्पोररी बाइबल भर्जनमा हेऱ्यो भने God treated him as a sinner भनेको छ है। एउटा पाप पनि नचिन्ने व्यक्ति, एउटा he was sinless है, क्राइस्ट चाहिँ सिनलेस हुनुहुन्थ्यो, उहाँलाई पाप भनेको के हो नै थाहा छैन, उहाँले कहिल्यै पाप गर्नु भएन, तर पिताले चाहिँ उहाँलाई एउटा पापी जस्तो, he treated him as a sinner भनेको छ, एउटा पापी जस्तो व्यवहार गर्नुभयो है। किन त भन्दाखेरि हाम्रो पापको लागि, हेर्नुहोस् है, हाम्रो पापको लागि पाप नचिन्ने व्यक्तिलाई, एउटा सिनलेस पापरहित व्यक्तिलाई एउटा चाहिँ पापीको रूपमा उहाँले चाहिँ व्यवहार गर्नुभयो है। अनि उहाँले हाम्रो पापको लागि आफूलाई क्रुसमा बलिदान दिनुभयो होइन। अनि त्यसपछि आज उहाँले हामीलाई धार्मिकताको वस्त्र लगाइदिनु भएको छ। हालेलुया है। एउटा धार्मिकताको वस्त्र लगाइदिनु भएको छ, एउटा आनन्दको वस्त्र, जोयको वस्त्र है लाउनु भएको भएर चाहिँ हामीले अब पुरानो करारमा कुनै चोइस थिएन, उनीहरूले विलाप गर्दा, शोक गर्दा है, यो सबै कार्यहरू गर्दाखेरि चाहिँ उनीहरूलाई चोइस थिएन अनि उनीहरूले भाङ्राको वस्त्र लाउँथ्यो। तर अहिले न्यू टेस्टामेन्टमा आएर परमेश्वरले आफ्नो रगत बलिदान दिनु भएर है, अनि पाप नचिन्नुहुनेले पनि हाम्रो पापको लागि उहाँ आफै पापी जस्तै परमेश्वर पिताले व्यवहार गर्नुभयो भन्नुभएको छ। अनि उहाँले क्रुसमा आफूलाई क्रुसीकरण गरेर तेस्रो दिनमा बौरी उठेर आफ्नो धार्मिकताको वस्त्र हामीलाई लगाइदिनु भएको कारणले अब परमप्रभुको आनन्द नै, परमप्रभुको हर्ष नै हाम्रो निम्ति चाहिँ के हो त? बल हो। हालेलुया। हाम्रो निम्ति बल हो। The joy of the Lord is our strength. अब हाम्रो निम्ति चाहिँ बल भएको हुनाले अब हामी धार्मिकताको वस्त्र चाहिँ पहिरन्दछौँ। आमेन। हामी भाङ्राको वस्त्र होइन, अब हामी चाहिँ धार्मिकताको वस्त्र हामी पहिरन्दछौँ। हालेलुया। अनि यसरी सर्वशक्तिमान परमेश्वरद्वारा विभिन्न समयमा है हामी यो चाहिँ अब यो भाङ्राको वस्त्र पहिरिँदाखेरि, एकदमै साँचो गहिरो पश्चाताप गर्दाखेरि, होइन, विलाप गर्दाखेरि, परमेश्वरमा नम्र हुँदाखेरि, निराशाको समयमा पनि परमेश्वरले चाहिँ हरेक परिस्थितिबाट मानिसहरूलाई पुनर्जीवित गर्नुभएको। अनि हुँदा हुँदा चाहिँ नयाँ टेस्टामेन्टमा, न्यू टेस्टामेन्टमा, नयाँ करारमा आउँदाखेरि चाहिँ परमेश्वरले स्वयं आफूले आफूलाई बलिदान दिनुभएर चाहिँ हामीलाई चाहिँ आज धार्मिकताको वस्त्र पहिराइदिनु भएको छ। अनि परमेश्वरको हर्ष र आनन्द नै हाम्रो निम्ति शक्ति हो। तपाईँहरू सबैजनाले यो धैर्यतापूर्वक सुनिदिनु भएको निम्ति म धन्यवाद भन्न चाहन्छु। Thank you so much. अब हामी छोटो प्रार्थना गर्नेछौँ, हामी घुँडा टेक्नेछौँ। प्यारो प्रभु येशू, हामी फेरि पनि हृदयको अन्तस्करणदेखि धन्यवाद भन्न चाहन्छु। प्रभु, तपाईँले आज मण्डलीलाई एउटा पवित्र आत्माको निर्देशनद्वारा, पवित्र आत्माद्वारा प्रभु, सर्वशक्तिमानको सासद्वारा, हालेलुया, एउटा ईश्वरीय प्रेरणाद्वारा तपाईँले मण्डलीलाई दिन चाहनुभएको वचनहरू प्रकट गर्नलाई, रिभिल गर्नलाई, अनि तपाईँले दिनुभएको आशिष र अनुग्रहहरू बाँड्नलाई तपाईँले जुन सहायता गर्नुभएको छ, पवित्र आत्मा रुआख हाकोदेश, हामी तपाईँलाई धन्यवाद भन्छौँ। साँच्चै नै प्रभु, तपाईँको बल, शक्ति, आज सामर्थ्य तपाईँले हामीलाई दिनुभएको छ। अनि त्यो अगमबानी बोल्नलाई प्रभु, तपाईँको वचनहरूलाई सिकाउनको लागि, तपाईँको वचनद्वारा मानिसहरूलाई कम्फर्ट गर्नको लागि, सान्त्वना दिनको लागि प्रभु, आज तपाईँले आज हामीलाई बोलाउनु भएको छ, यो जिम्मेवारी हामीलाई दिनुभएको छ। अनि हामीले त्यो काम आज पवित्र आत्माको निर्देशनमा भरिपुरीमा भएर प्रभु हामीले गर्न सकेका छौँ। प्रभु, आउने दिनहरूमा पनि प्रभु यो वचन सुनेर प्रभु तपाईँले एक एकको हृदयलाई जीवित पार्नुहोस्। र साँच्चै नै प्रभु आज तपाईँले हामीलाई धार्मिकताको वस्त्र, एउटा राइचियसनेसको एउटा क्लोथ लगाइदिनु भएको छ। आज परमप्रभुको साँच्चै नै हर्ष र आनन्द नै हाम्रो निम्ति बल हो प्रभु। यो धार्मिकताको वस्त्र लगाएर प्रभु तपाईँले आज हामीलाई हर्षमा, आनन्दमा, सुखमा राख्नु भएको छ। प्रभु हामी धन्यवादी छौँ। प्रभु एक एकजनालाई तपाईँले अभिषेक गर्नुभएको होस् अनि मण्डली परिवारमा तपाईँको अनुग्रह र तपाईँको उपस्थिति, तपाईँको अगुवाई सदा सर्वदा राखिदिनु भएको होस्। धन्यवाद। हामी सम्पूर्ण मण्डली परिवारलाई धन्यवाद दिन चाहन्छौँ र आशिष राख्छौँ येशूको उच्च अनि पवित्र नाममा, आमेन। हुन्छ, वचन सुनिदिनु भएको र प्रार्थना गरिदिनु भएको निम्ति म सबैलाई हृदयको अन्तस्करणदेखि धन्यवाद दिँदै मेरो प्यारो साथी, आत्मिकी मित्र एलिसिबालाई यो समय म दिन चाहन्छु। जय मसीह, सालोम, Praise the Lord, praise the Lord.
आमेन। हामी ताली बजाएर परमेश्वर र परमेश्वरको छोरीलाई हामी ताली बजाएर धन्यवाद दिँदछौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि यस्तो शक्तिशाली आशिषमय वचन सुन्नको निम्ति परमेश्वरले आफ्नो छोरीलाई यस ठाउँमा पठाउनु भएको छ। अनि आफ्नो छोरीद्वारा हामी हरेकले आशिष पाएका छौँ, नयाँ प्रकाश हामीले पाएका छौँ है। हामीले एकदमै पश्चातापको लागि भाङग्राको वस्त्र हामी पहिरेर परमेश्वरसँग प्रार्थना गर्ने भन्ने कुरा हामीसँग, तर आज नयाँ प्रकाशमा आज आफ्नो छोरीद्वारा परमेश्वरले धेरै कुरा हाम्रो बिचमा ल्याउनु भएको छ। हामीले यो आशिष पाएका छौँ, उत्साह पाएका छौँ है। एकदमै हामी उत्साहित भएका छौँ यो वचन सुनेर। हामी परमेश्वरलाई धन्यवाद दिँदछौँ अनि परमेश्वरको छोरीलाई पनि एकदमै धन्यवाद।